कुनै गाउँको हालको जनसङ्ख्या, सबभन्दा पहिले दिएको क्वेसनमा हालको जनसङ्ख्या हो कि टी वर्ष पछिको जनसङ्ख्या हो, के हो दिएको भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ है। गिभनमा पिटी हो कि पिओ हो भन्ने कुरा क्लियर भयौँ भने फर्मुला राख्ने बेला मिल्यो। पिटीको ठाउँमा पिओ, पिओको ठाउँमा पिटी राख्यौँ भने त गयो। त्यसैले यो हालको जनसङ्ख्या र टी वर्षपछिको जनसङ्ख्यालाई एकदम ध्यान दिने। अरू त बुझ्न सजिलो के छ भने आर जहिले पनि दर केमा दिएको हुन्छ? प्रतिशतमा दिएको हुन्छ, होइन र? दर जहिले पनि केमा दिएको हुन्छ? प्रतिशतमा दिएको हुन्छ। अनि समय जहिले पनि यति वर्ष अथवा यति महिना भनिदिएको होला। अरू बुझ्न एकदम सजिलो छ, टी र आर बुझ्न एकदम सजिलो छ। मात्रै बुझ्न पर्ने के छ? पिटी र पिओ। अब यहाँ हेर है, कुनै गाउँको हालको जनसङ्ख्या 20,000 छ। उक्त गाउँमा वार्षिक 2 प्रतिशतका दरले जनसङ्ख्या वृद्धि हुन्छ है। अहिलेको जनसङ्ख्या कति छ? 20,000 छ। वृद्धि दर कति छ? 2% छ है। क्वेसन यहाँ मात्रै हेरेर पनि हुन्न, तल मात्रै हेरेर पनि हुन्न, एकदम क्वेसन दुई तिनचोटि पढ्नुपर्ने हुन्छ। अब एमा के सोध्यो भने यदि सुरुको जनसङ्ख्या पी, सुरुको जनसङ्ख्या के लेख्ने? पी लेखेर सुरुको जनसङ्ख्या पी, वृद्धि दर आर प्रति वर्ष र टी वर्ष पछिको जनसङ्ख्या पिटी भए, अघि मैले फर्मुलामा पिओ लेखेको थिएँ कि नै गरेँ? ओ लेखेको थिएँ कि नै? पिटी बराबर पिओ लेखेको थिएँ कि नै? लेखेको थिएँ होला है। त्यो कहिले पिओ पनि भनिदिएको हुन्छ, यहाँ चाहिँ पी मात्रै भनिदिएको छ। क्वेसनले के दिएको छ त्यही अनुसार गर्नुपर्छ है। सुरुको जनसङ्ख्या पी, जनसङ्ख्या वृद्धि दर आर प्रति वर्ष र टी वर्षपछिको जनसङ्ख्या पिटी भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। के हुन्छ होला त पिटी पत्ता लगाउने सूत्र? के हुन्छ होला? पिटी बराबर पी मात्रै लेख्न पर्यो यहाँ, किनभने अघि मैले पिओ लेखेको थिएँ फर्मुलामा। यहाँ त सुरुको जनसङ्ख्यालाई पिओ हुन्छ भनेको छैन नि, के हुन्छ भनेको छ? पी। सुरुको जनसङ्ख्या पी 1 प्लस are नै दिएको छ अपन 100को पावर टी। हामीलाई त यहाँ हामीले सूत्र प्रयोग गरिरहने वर्ड्स, प्रयोग गरिरहने लेटरमै दिएको छ के। कहिलेकाहीँ सुरुको जनसङ्ख्यालाई एक्स मान हो, अनि हजुर ए ठुलो कोष्ठ ए यहाँ यो लाग्छ, केही फरक पर्दैन, लाग्छ। यो नलाए पनि क्यालकुलेसन यदि माइनस हो भने अनिवार्य लाग्छ। माइनस भए लाग्छ, यसमा पनि लाएर क्यालकुलेसन फरक आउने होइन, नलाएर र लाएर एउटै आउँछ, केही पनि फरक आउन्न। लाए पनि एउटै हो, नलाए पनि एउटै हो यसमा फर्मुला त है। -1 हुँदा बित्तिकै अनिवार्य लाउनै पर्छ। कहिलेकाहीँ पीको ठाउँमा एक्स, पिटीको ठाउँमा why, are त्यो वृद्धि दर हुन्छ नि, वृद्धि दरलाई अर्कै केही वर्ड ए त्यस्तोले पनि सङ्केत गरेको हुनसक्छ है। त्यस्तो अवस्थामा आफूले पहिला यो फर्मुला सम्झिने, पिटी भनेको ठाउँमा के भनेको छ, पिटीको ठाउँमा क्वेसनले के भनेको छ त्यो राख्ने है। अब हामी बीमा गयौँ। यस्तो फर्मुला लेख्न त सबैले आउँछ होला नि है। तिमीलाई त यस्तो एक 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 मार्क्स गर्दा गर्दै पनि 27 त पुगिहाल्थ्यो के। एक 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 अब सीमा हायर एबिलिटी नगरे पनि त ए र बीको ए र बी ए र बी गर्दै गए पनि त पुगिजान्थ्यो त। म्याथमा पास हुन सजिलो हो कि अरूमा भन्दा, हामी पहिल्यै ध्यान नदिएर मात्रै हो। अब कति वर्षपछि सो गाउँको जनसङ्ख्या 20,808 पुग्छ? के सोध्यो हामीलाई? समय सोध्यो है। दिएको छ के के? हामी बी नम्बरको हिसाब के के दिएको छ हामीलाई? सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्यालाई हामीले के भन्छौँ? पी। पी कति छ? 20,000। अनि वृद्धि दर त हो दिएको, वृद्धि दर, वृद्धि दरलाई केले सङ्केत गर्छौँ?
आर कति छ? 2%। अनि टी वर्षपछिको जनसङ्ख्या केले सङ्केत गर्छौँ? पिटी। पिटी बराबर कति छ? 20,808 छ। हामीलाई चाहिएको के हो? समय त हो। समयलाई केले सङ्केत गर्छौँ? टीले। टी बराबर वाट। अब हामीले टी समयको फर्मुला प्रयोग गर्ने कि पिटी इक्वल टुकै फर्मुला प्रयोग गर्ने? पिटीकै फर्मुला प्रयोग गर्ने है। सबैमा पिटीकै प्रयोग गर्यो भने पिटी पनि त्यहीँबाट आउँछ, पी पनि त्यहीँबाट आउँछ, आर पनि त्यहीँबाट आउँछ र टी पनि त्यहीँबाट आउँछ। सूत्रअनुसार टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर पी 1 प्लस are upon 100 को पावर टी। सबभन्दा मेन कुरा यिनै दुईटामा छ। 20,000 भनेको के हो? 20,808 भनेको के हो? यो क्वेसनमा त सजिलो तरिकाले दिएछ, कहिलेकाहीँ झुक्क्याइदिन पनि सक्छ है। पिटी कति छ? 20,808 बराबर पी कति छ? 20,000। 1 प्लस are कति छ? 2 अपन 100। समय छैन, टीको ठाउँमा टी राख्ने। अब के गर्ने होला? अब केलाई डिभाइड गर्ने? यो 20,000 चाहिँ 1 प्लस are upon 100सँग के भएको छ? गुणान भएको छ। यता ल्याएर के गर्ने? भाग गर्ने। 20,808 भागा कति? 20,000 इक्वल टु 1 प्लस। अब यहाँ छ जान्न पर्ने, के गर्ने होला? यहाँ कति हुन्छ होला? 102 हुन्छ भन्ने त थाहा छ, 102 अपन 100 हुन्छ भन्ने थाहा छ हो। 0.02 डाइरेक्ट लेख्दै बुझ्नुहुन्छ कि म यहाँ बुझाउँ? यहाँ के हुन्छ भने यो भिन्नको जोड हो। भिन्नको जोडमा जहिले पनि के गर्नुपर्छ? हर समान बनाउनुपर्छ। एउटा आइडिया, अर्को आइडिया यहाँ भाग गरे पनि, भाग गरेर जोडे पनि एउटै हो है। 2ले 100सँग भाग गर्ने कति हुन्छ? 2 भागा 100 गर्दा 0.02 हुन्छ। 0.02मा 1 जोड्यो भने कति हुन्छ? 1.02। डाइरेक्ट लेखिदिउँ त, 1.02 को पावर कति? टी। यो कसरी आउँछ भन्ने कुरा क्लियर हुनुहुन्छ कि नै? अहिले पो अरू अरू हुँदा हुन्छ नि, यति आउँछ भन्ने थाहा हुन्छ। इक्जाममा अचानक थाहा भइदिएन भने के गर्ने होला? यो 2ले 100सँग भाग गर्ने हो, कति आउँछ नि त्यसमा 1 जोड्ने हो। क्लियर छ? क्लियर छ कि नै? ल, अब यहाँ भाग गर्दा कति आउँछ? बिचमा इक्वल टु भयो, अगाडि अर लेखेर कमा लगाउनु होला। 1.0404 इक्वल टु 1.02 को पावर टी। यस्तो अवस्थामा यसको आधारमा के छ, यसलाई पनि आधारमा त्यही बनाउने, आधार आधार कट्छ। अब के गर्ने होला? यसलाई स्क्वायर रुट हान्ने, क्युब रुट हान्ने है। के हान्दा यति 1.02 हुन्छ? पावर 2 गरेपछि हुन्छ, पक्कै हो। 1.02 को पावर 2 गर्ने हो भने यति आउँछ। त्यसो भए 1.02 को पावर कति? 2 इक्वल टु 1.02 को पावर कति? टी। यो आधार कट्यो, टी बराबर कति? 2 वर्ष। त्यसैले समय कति रहेछ? 2 वर्ष रहेछ। सुरुमा क्वेसन हामीले समय पत्ता लगाउनेवाला र गरिरहेछौँ के।
है। चारवटा मध्ये जे पनि पत्ता लाग्न सक्छ। कहिलेकाहीँ बसाइ सरेर गए आए भन्ने बेलामा मात्रै अलि झुक्काउने हुन्छ। अनि 78 सालको सुरुमा यति मान्छे थिए, 79को सुरुमा कति भयो भन्दा बित्तिकै 78 र 79 2 वर्ष जोड्न खोज्छौँ। त्यस्तो क्वेसन पनि हेरौँला, त्यस्तैमा हो झुकिने, यिनीवाला सजिला छन्। अब सीमा यस्तो छ, यदि प्रति वर्ष 3 प्रतिशतका दरले जनसङ्ख्या वृद्धि भएको भए, अहिलेसम्म कतिले भनेर गरेको थियौँ हामीले? 2 प्रतिशतले। 2 प्रतिशतले नभएर 3 प्रतिशतका दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ है? कतिले बढ्छ भन्यो भने कि त बढेको जनसङ्ख्या, बढिसकेको जनसङ्ख्या पत्ता लगाउने र सुरुको जनसङ्ख्याबाट घटाउन पर्यो, कि भने के गर्न पर्यो? यहाँ -1 वाला फर्मुला राख्नु पर्यो। म त्यो दुईटै आइडियाले गरौँला है। भयो, सारी भ्याउनु भएको छ मेटम? ल, अब हामी आयौँ क्वेसन नम्बर सीमा। सी, प्रति वर्ष 3 प्रतिशतका दरले अरू सुरुको जनसङ्ख्या त त्यही हो, हामीलाई चाहिएको के हो? वृद्धि भइसकेपछि कतिले बढ्यो भन्ने जनसङ्ख्या चाहिएको हो है। सुरुको जनसङ्ख्या कति राख्ने हो? सुरुको जनसङ्ख्या पी बराबर 20,000 अनि समय कति राख्ने? हजुर, 20,000। समय टी बराबर कति? 2 वर्षै भनेको छ है। अनि वृद्धि दर कति दियो अहिले? वृद्धि दर आर बराबर 3% दियो। कतिले बढ्छ जनसङ्ख्या, कतिले बढ्छ भन्यो, बढेर कति हुन्छ होइन कि कतिले बढ्छ। यदि हामीले टी वर्षपछिको जनसङ्ख्या पत्ता लगायौँ भने टी वर्षपछिको जनसङ्ख्या पिटी बराबर पत्ता लगायौँ भने एउटा यो आइडिया पनि गरौँ, अर्को पनि गरौँ, दुइटै गरौँला। पिटी बराबर डाइरेक्ट फर्मुला लेखेँ है, P 1 plus R upon plus त हो, वृद्धि त हो। ल, अहिले के पत्ता लगाउन पर्ने छ हामीले? पिटी पत्ता लगाउन पर्ने छ है। पिटी पत्ता लगायौँ भने पिटीबाट पी घटाउने हो भने वृद्धि भइसकेको जनसङ्ख्याबाट अघि मैले गरेको क्वेसन थियो एउटा, अहिले वीरेन्द्रनगरको कुनै गाउँको जनसङ्ख्या 15,000 छ 2082 सालमा, 2083 सालमा 15,000बाट 17,500 पुग्यो भने यो गाउँको जनसङ्ख्या कतिले बढेछ? कतिले बढेछ? त्यो पिटी 83 सालमा भएको जनसङ्ख्याबाट अहिलेको जनसङ्ख्या के गर्ने हो? घटाउने होइन र? घटाउने हो। त्यही आइडिया गर्ने। यहाँ पिटी पत्ता लगाऊँ त। पिटी पी कति छ? 20,000, 1 प्लस आरको ठाउँमा कति? 3 बाई 100को पावर कति? किन 2 भएको? समय 2 वर्ष दिएको छ। 20,000 कति हुन्छ यहाँ? 03को पावर कति? 2। अब के गर्ने होला? पहिला 20,000 इन्टु यहाँ बिचमा केही नभए के छ? इन्टु छ। 1.03को पावर 2 गर्दा त कति हुन्छ? 1.06 0609। ल, मल्टिप्लाई गरेर त कति हुन्छ? 21,218। 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या कति हुँदो रहेछ त? 21,218। यही सोधेको र हामीलाई क्वेसनले होइन, कतिले बढ्यो भनेको हो। अब 2 वर्षपछि बढेको जनसङ्ख्या, बढेको जनसङ्ख्या कसरी गर्ने? पिटी माइनस के गर्ने? पी गर्ने। पिटी कति हो? 21,218 माइनस पी कति हो? 20,000। कति भयो? 1218 ले बढी छ। यति आयो। त्यसैले 2 वर्षमा उक्त गाउँ त हो है, गाउँको जनसङ्ख्या कतिले बढेछ त? 1218 ले बढेछ। बढेर कति भयो भने भए यहीँ 21,218मा आउँथ्यो, होइन र? कतिले बढेछ भनेपछि यतिले बढेछ। पहिलाको जनसङ्ख्यालाई अहिले आएको जनसङ्ख्याले घटाइदिने। यही समयभन्दा अर्को निकाल्ने गरौँ अब जुनको भए पनि। यसमा अलिकति क्वेसन अलिकति झुक्क्याउने हो, पढेपछि झुक्किने जस्तो छैन है। अघि भिओ अथवा पिओ र पिटी दिएको हुन्थ्यो, यसमा अलिकति फाइदा घाटाको कुरा पनि दिएको छ है। त्यही पनि हाम्रो दैनिक जीवनमा आइपर्ने हाम्रा व्यावहारिक समस्याहरूसँग जोड्ने हो भने एकदम सजिलो हुन्छ कि यो। जस्तै यहाँ एउटा फोटोकपी मेसिन रु कतिमा किनियो? 80,000मा खरिद गरियो। उक्त मेसिनको प्रयोगबाट 2 वर्षमा कति? रु 30,000 मात्रै के भयो? आम्दानी भयो। मेसिनको मूल्यमा प्रति वर्ष 20% दरले ह्रास आउँछ। प्राय गरी मेसिनका मूल्यमा, गाडीका मूल्यमा, घरका मूल्यमा यिनीमा के हुन्छ? ह्रास हुन्छ। वार्षिक 20% दरले के भयो? ह्रास आउँछ। र 2 वर्षपछि उक्त मेसिन के गरियो? बिक्री गरियो। अब क नम्बरको फर्मुला त सबलाई आउँछ होला। के फर्मुला? भिटी बराबर ए नम्बरमा भिटी बराबर भिओ 1 माइनस are upon 100 को पावर टी। फर्मुला त यो भयो। अब बी नम्बरमा उक्त मेसिन बिक्री गर्दा कुल नाफा वा नोक्सान रकम पत्ता लगाउनुहोस् भन्यो है। सर हेर्दा त्यो 30,000 नदिएको भए त हामीलाई जसरी नोक्सान हुन्थ्यो, होइन र? 30,000 त जस्तै तिमीहरूले पोहोरको वर्ष एउटा गाडी किन्यौ हो, गाडी किन्यौ 20 लाखमा। कतिमा गाडी किन्यौ? 20 लाखमा। त्यो गाडीले, ध्यान दिने है, अहिले हिसाब गरे पनि हुन्छ, त्यो गाडीले पोहोर 2081 सालको सुरुमै 20 लाख हालेर एउटा गाडी किन्यौ। त्यो गाडीले एक वर्षमा तिमीहरूलाई आम्दानी के गाडीबाट हुन्छ त, मान्छे ओसार पसार गरेपछि अथवा सामान ओसार पसार गर्दा केही गर्दा गाडीबाट 5 लाख रुपियाँ तिमीहरूलाई आम्दानी भयो हो। कतिमा किनेको गाडी हो? 20 लाखमा। 20 लाखमा किनेको गाडीबाट एक वर्षमा कति आम्दानी भयो? 5 लाख आम्दानी भयो। अहिले त्यो गाडीको मूल्य त 20 लाख पोहोर किनेको, अहिले 20 लाख त कोहीले दिन्न के अरे, दिन्छ र? मूल्य त घट्छ गाडीको त। अहिले त्यो गाडी 14 लाखमा तिमीहरूले एक वर्षमा गाडी कतिमा बेच्यौ? 14 लाखमा बेच्यौ भने तिमीहरूलाई त्यो गाडीबाट फाइदा भयो होला कि घाटा?
घाटा।
कति घाटा भयो?
6 लाख।
अनि त्यो आफूले कमाएको पैसा के गर्ने त? 5 लाख कमाइएन र के गर्ने त त्यो? त्यो भए पनि घाटै लाग्यो कि फाइदा भयो त्यो जोड्दा? घाटै लाग्यो। कति घाटा लाग्यो त्यो जोड्यो भने? 1 लाख। सम्झेछौ के भएछ? पोहोर कतिमा किनेको गाडी हो? 20 लाखमा। अहिले कतिमा बेचियो? 14 लाखमा। तर यो एक वर्षको बिचमा गाडीबाट कति आम्दानी भएको थियो हामीलाई? 5 लाख रुपियाँ आम्दानी भएको थियो है। 14 लाखमा बेचियो, 5 लाख चाहिँ हामीलाई गाडीले कमाइदिएको थियो। 14 र 5 कति भयो? 19। गाडी किनेको कतिमा हो? 20। त्यो फाइदा गरेर गाडी बेचेको गरेर सबै गरेर हामीलाई कति रुपियाँ आएछ त? 19। किनेको कतिमा हो? 20मा। भने कति घाटा भएछ? 1 लाख रुपियाँ घाटा भएछ। यहाँ पनि यसको लागि के चाहिने रहेछ? पहिला यो मेसिनको विक्रय मूल्य, बिक्री गरेपछिको कति वर्षपछिको मूल्य चाहियो? 2 वर्षपछिको मूल्य चाहियो। पहिला मेसिनको 2 वर्षपछिको मूल्य पत्ता लगाउन पर्यो। अनि त्यसमा के जोड्न पर्यो? त्यो मेसिनले कति आम्दानी गरेको छ 2 वर्षमा? 30,000 जोड्न पर्यो। त्यो मेसिन बिक्री, मेसिनको 2 वर्षपछिको मूल्य र त्यो 30,000 जोड्दा मेसिनको सुरुको मूल्यभन्दा कम आयो भने घाटा भयो, सुरुको मूल्यभन्दा बढी आयो भने के भयो? फाइदा भयो। सबभन्दा पहिले के पत्ता लगाउनु पर्ने रहेछ? के पत्ता लगाउनु पर्ने रहेछ? मेसिनको 2 वर्षपछिको मूल्य अथवा मेसिनको बिक्री मूल्य, होइन र? 2 वर्षपछि त मेसिन बेचेको होइन र? कति वर्षमा बेचेको? 2 वर्षमा। अब यसमा भिओ कुन हो, के पत्ता लगाउने हो भन्ने कुरा ध्यान दिने। भिओ हो कि भिटी हो? यहाँ के दिएको छ? के दिएको छ? त्यो 80,000 के हो? भिओ हो, मेसिनको सुरुको मूल्य। ल, बी नम्बरमा दिएको के छ? मेसिनको सुरुको मूल्य। सुरुको मूल्यलाई हामीले के मान्छौँ? भिओ, हरासमा भी मान्छौँ है। भिओ बराबर कति छ? 80 लाख। रु 80 लाख होला है यहाँ त। अनि ह्रास दर कति छ? ह्रास दरलाई के मान्छौँ हामी? आर बराबर कति छ? 20%। समय टी बराबर कति छ? 2 वर्ष। अब पहिला टी वर्षपछिको अथवा 2 वर्षपछिको के को मूल्य? के को मूल्य? मेसिनको मूल्य। मेसिनको मूल्यलाई के मान्छौँ हामी? भिटी बराबर हामीलाई सबभन्दा पहिले के चाहियो? भिटी चाहियो। अब भिटी निकाल्न त सक्छौँ। सूत्र अनुसार भिटी बराबर भिओ 1 प्लस हो कि माइनस? किन माइनस? ह्रास छ, पावर कति? टी। अब भिटी पत्ता लगाउन त सक्नुहुन्छ सबजनाले। ल, भिटी पत्ता लगाउनु है। छेकिरहेछ, यता उभिएपछि यताकोलाई छेकिन्छ होला, यता उभिएपछि यताकोलाई छेकिन्छ होला। यो सबै मिलाएर लेख्यो भने हो है नम्बर आउने। नम्बर कहीँ पुगेन भने पनि के राम्रो लेखेछ यसलाई त अलि दिउँ भन्ने लाग्छ के चेक गर्दा पनि। जाँगरी नलाएर लेखेपछि त के नम्बर चेक गर्ने टिचरलाई पनि नम्बरै दिन मन लाग्दैन के। तिमीहरू जानी जानी पनि नम्बरै पुरै ल्याउने, जस्तै योबाट 2 मार्क्स हो भने 2 नै ल्याउने गर के। 2बाट अलिअलि अलिअलि गरेर 1 ल्याउने गरे त 1 नम्बर त गइहाल्यो त। 27 आउने ठाउँमा 26 आयो भने। ल राख्दै जाम। भिओ कति छ? 80,000 हो। 80,000 रु लेखा ठाउँमा रु लेख्ने, युनिटहरू कहिल्यै नछुटाउने है। माइनस are कति हो गरे? 20 हो। 20 हो। समय 2 वर्ष हो। बोलेन भने अलि के एक्टिभै नभए जस्तो लाग्छ क्या तिमीहरू। त्यही भएर मैले त पढाउँदा यो लेख्न दिन्न भन्ने हो, मैले सोधेको कुरा भन्ने नि पछि सार्ने विद्यार्थीले, नत्र ध्यान दिन्नन् के। ल 80,000 यहाँ के गर्ने अब? कति हुन्छ यहाँ?
नहोला, अघि प्लस हुँदा पो 0.2 हुन्थ्यो त, अहिले त घटाउनु पर्यो त। 0.8 नै हुन्छ, पक्कै हो? क्यालकुलेसन गरेको हो? हो, ल 0.8 नै हो। 0.8 को स्क्वायर हो, कति हुन्छ त्यहाँ? 80,000 इन्टु 0.64, 0.64 हुन्छ। ल गुणान गर त कति हुन्छ? 51,280। कति आयो? हो, राम्रोसँग क्यालकुलेसन गर्ने है। 51,200 कति रुपियाँ भएछ 2 वर्षपछि उक्त मेसिनको मूल्य? 51,200। 51,200मा त्यो मेसिन के गरियो? बिक्री गरियो। तर त्यो 2 वर्षको बिचमा त्यो मेसिनले कति रुपियाँ आम्दानी गरेको थियो? कति आम्दानी गरेको थियो? 30,000 हो। बेचियो कतिमा? 51,200मा। आम्दानी त पहिल्यै पनि त 30,000 त कमाएको थियो मेसिनले, कमाएको थिएन र? ल त्यसो भएपछि मेसिनबाट भएको आम्दानी कति थियो गरे? मेसिनबाट भएको आम्दानी रु 30,000। मेसिन जम्मा बिक्री मूल्य प्लस के मेसिनबाटको आम्दानी। आम्दानी गर्दा कति हुने भयो? बिक्री मूल्य कति हो? मैले यहाँ लेखेँ है, उल्टोतिर आउन पर्यो। बिक्री मूल्य कति हो अरे? 51,000 रु 51,200 प्लस आम्दानी गरेको कति गरेको थियो? रु 30,000। कति भएछ त? 81,200 रुपियाँ भएछ। कति आम्दानी गरेछ त मेसिनले? 81,200 भएछ भने यो कारोबारबाट फाइदा भयो कि घाटा? फाइदा। किन फाइदा भयो? किनेको मूल्यभन्दा बिक्री मूल्य र आम्दानी, बिक्री मूल्य र आम्दानी बढी हुँदा के हुने भयो? फाइदा। फाइदा त भनेछ कि नाफा? नाफा भनेछ, नाफै लेखौँ न। नाफा बराबर 81,200 माइनस कति? 80। 80 लाख होइन र हजार हो है। 80,000। कति फाइदा हुने रहेछ त? 1,200 रुपियाँ के हुने रहेछ? रु लेख्न नबिर्सिनु है। 1,200 रुपियाँ के भएछ? नाफा भएछ। यस्तोवाला क्वेसन गर्न चाहिँ यस्तो आइदिन सक्छ है, एकदम आइदिन सक्छ। तिमीहरू त्यही भिओ र भिटीको मात्रै भने भएर हुन्न है, यति आधा त गर्न सकिहाल्छ फेरि त्यहाँबाट। ल सी नम्बरको क्वेसन के छ? यदि उनले सो मेसिन थप एक वर्ष, कति वर्ष चलाएको मेसिन हो त्यो? 2 वर्ष। अझै एक वर्ष थपेको भए, अझै एक वर्ष थपेपछि कति वर्ष हुन्छ? 3 वर्ष। थपेर एक वर्ष प्रयोग गरी बेचेको भए बिक्री मूल्य खरिद मूल्यभन्दा कतिले कम वा बढी हुन्थ्यो? के गर्ने होला? के गर्ने होला? अझै एक वर्ष थपेर के गर्ने? चलाउने गरे भने कति वर्ष राख्नु पर्यो समय? 3 वर्ष।
किन 3 वर्ष? 2 वर्ष त पहिल्यै चलाएको छ, अझै थप 1 वर्ष के? 1 वर्ष मात्रै भनेको भए समय 1 राख्नु पर्थ्यो, थप 1 वर्ष भन्यो, 2 वर्ष त पहिल्यै चलाएको छ, समय कति राख्ने? 1, 3 वर्ष है। समय कति राख्ने? 3 वर्ष। अनि सुरुको मूल्य कति हो मेसिनको? 80,000। 3 वर्षपछिको ह्रास दर कति हो मेसिनको? ह्रास दर 20 नै हो है, अर्को छुट्टै प्रतिशत भनेको छैन। ह्रास दर कति राख्ने? 20% राख्ने। अनि के पत्ता लगाउने? 3 वर्षपछिको मेसिनको मूल्य पत्ता लगाउने। सोधेको के हो? 3 वर्षपछिको मेसिनको मूल्य पत्ता लगाऊ भनेको छ र? छ र? के भनेछ? त्यो किनेको मूल्य सुरुमा त्यो 80,000 भन्दा 3 वर्ष प्रयोग गरिसकेपछि बेचेको मूल्य कम हुन्छ कि बढी हुन्छ? कतिले कम हुन्छ अथवा कतिले बढी हुन्छ? कम हुन्छ भने कतिले कम हुन्छ, बढी हुन्छ भने कतिले बढी हुन्छ पत्ता लगाउने। त्यसको लागि सबभन्दा पहिला के पत्ता लगाउनु पर्यो? मेसिनको 3 वर्षपछिको मूल्य। के पत्ता लगाउने? मेसिनको 3 वर्षपछिको मूल्य। के कसरी पत्ता लगाउने? कसरी पत्ता लगाउने? फर्मुला छ त हामीसँग। के हो फर्मुला? भिटी बराबर भिओ 1 माइनस are upon 100 को पावर टी। के पत्ता लगाउने हामीले? भिटी पत्ता लगाउने। के पत्ता लगाउने? भिटी। 3 वर्षपछिको मेसिनको मूल्य भनेको भिटी होइन र? भिटी पत्ता लगाइसकेपछि बल्ल अरू कुराहरू आउँछन् है। अनि समय कति राख्ने गरे? 3 वर्ष। ह्रास दर कति राख्ने? 20%। ल सबैजनाले भिटी पत्ता लगाउनु त। भिटी मेटम त भयो सबैको। कतिले यो खरिद मूल्य भन्दा कतिले कम वा बढी भयो बिक्री मूल्य? कम भयो नि। कम भयो भन्ने हामीलाई अटोमेटिक थाहा छ। कसरी थाहा छ? वर्षको 20%ले के हुन्छ? घट्छ। घटेपछि त कम हुने भयो। अनि माथिल्लो जस्तो यहाँ जस्तो क्वेसनले यति फाइदा भएपछि कम वा बढी कति हुन्छ भनेकै छैन। मेसिनले यति कमाएको छ बिचमा भनेर क्वेसनले भनेकै थिएन। त्यसैले यो क्वेसनमा पक्कै कम हुन्छ भन्ने कुरा हामीलाई के थियो? थाहा थियो। ल एउटा क्वेसन लेखेँ है। Question number 3। ल एउटै गरौँ अनि दोस्रोमा जाउँला। ख नम्बरको अनि सारौँला। अब जनसङ्ख्याको कुरा आयो। अहिलेसम्म मेसिन थिए, अर्को के थियो गरे सुरुमा? सुरुको क्वेसन ह्रासवाला पढेको कि वृद्धिवाला? के को के पढेको थियौँ गरे? के वृद्धि? जनसङ्ख्यै थियो है। दोस्रो नम्बरमा मेसिन थियो। अब यहाँ तेस्रोमा पनि जनसङ्ख्या आयो। एउटा गाउँको जनसङ्ख्या 10,000 छ। यसमा पनि भिटी र भिओलाई विशेष ध्यान दियो भने अरू एकदम सजिलो छ। वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? 4% छ है। वार्षिक जनसङ्ख्या वृद्धि कति प्रतिशत छ? 4%। सो गाउँबाट पहिलो वर्षको अन्त्यमा, पहिलो वर्षको अन्त्य भनेपछि कति वर्ष होला? पहिल्यै वर्ष भनेपछि कति होला समय? 1 वर्ष। पहिलो वर्षको अन्त्यमा, सुरुमा हुनु र अन्त्यमा भन्नुमा एकदम धेरै फरक छ है। सुरुमा भन्यो, सुरुमा बसाइ सरेर गए भनेको भए 10,000बाट 100 घटाएर 1 वर्षको जनसङ्ख्या निकाल्नु पर्थ्यो, सुरुमा बसाइ सरेर गएको भए के। तर के भएछ त्यहाँ? पहिलो वर्षको अन्त्यमा 100 जना मानिस बसाइ सरेर के भएछन्? अन्यत्र गएछन्। बसाइ सरेर गएकोलाई के गर्ने होला? माइनस गर्ने। बसाइ सरेर त्यहाँ आएकोलाई, त्यो ठाउँमा आएकोलाई के गर्ने होला? प्लस गर्ने। आए भने थपिए, गए भने के भए? घटे है। उक्त गाउँको 1 वर्षपछिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। के पत्ता? यो 100लाई के गर्ने होला यहाँ?
एक वर्षको जनसङ्ख्या निकाल्ने, कति आउँछ त्योबाट के गर्ने? माइनस गरिदिने। किन माइनस गरिदिने? बसाइ सरेर अर्को ठाउँमा गए। यदि क्वेसनले यो पहिलो वर्षको अन्त्यमा नभनेर सुरुमै भनेको भए, क्वेसनले पहिलो वर्षको अन्त्यमा नभनेर सुरुमै भनेको भए पहिला 10,000बाट बसाइ सरेका 100 जना के गर्नु पर्थ्यो? हटाउन पर्थ्यो, घटाउन पर्थ्यो। हटाउनु पर्यो, गए भनेपछि घटेन त, पहिल्यै घटाउनु पर्थ्यो। सुरुमै बसाइ सरेको भए सुरुमा बसाइ सरेनन्। कहिले बसाइ सरे? वर्षको अन्त्यमा बसाइ सरे। अन्त्यमा बसाइ सरे भने एक वर्षको जनसङ्ख्या निकाल्ने, त्योबाट के गर्ने? बल्ल 100लाई माइनस गरिदिने। त्यसको लागि दिएको के छ? दिएको के हो? सुरुको जनसङ्ख्या हो कि यो टी वर्षपछिको जनसङ्ख्या हो? सुरुको जनसङ्ख्या। सुरुको जनसङ्ख्या। सुरुको जनसङ्ख्यालाई हामीले के मान्छौँ? पी अथवा पिओ लेखे पनि हुन्छ, पी मात्रै लेखौँ, केही फरक परेन। भी केलाई लेख्छौँ गरे? ह्रासमा। यहाँ के छ? वृद्धि छ है। कति छ पी? 10,000। मान्छे आयो भने जहिले पनि आन्सरमा जना लेख्नु पर्यो। मूल्यका कुरा आयो भने जहिले पनि रु लेख्नु पर्यो। सेन्टिमिटरहरू अब पछाडि क्वेसन नम्बर 5, 6, 7 हुन्छ नि, तिनमा चाहिँ जहिले पनि सेन्टिमिटर अथवा मिटर अथवा मिटर क्युब के हुन्छ त्यो अनुसारको लेख्नु पर्यो। अनि समय कति राख्ने होला यसमा? समय टी बराबर 1 वर्ष। अनि के हो त्यो कति? 4% भनेको के हो? वृद्धि दर। वृद्धि दर, वृद्धि दरलाई केले सङ्केत गर्छौँ? आरले। कति प्रतिशत छ? 4%। के पत्ता लगाउने हामीले? एक वर्षपछिको जनसङ्ख्या। एक वर्ष त हो, पहिलो वर्षकै अन्त्यमा त हो, एक वर्षकै त सोधेछ। एक वर्षको जनसङ्ख्या, जनसङ्ख्या पिटी त हो पत्ता लगाउने। PT equal to what? पहिला पिटी पत्ता लगाइसकेपछि बल्ल बसाइसरेका मान्छे के गर्नु पर्यो? घटाउन पर्यो। कस्तो अवस्थामा बसाइसरेका पहिले घटाउने, कस्तो अवस्थामा पिटी निकालिसकेपछि घटाउने भन्ने कुरा क्लियर छ कि छैन? क्लियर छ? ल, PT equal to formula के? पी 1 प्लस कि माइनस? प्लस are upon 100को power T. हामीसँग पिटी पत्ता लगाउने बेलामा अरू सबै छ है, छ। कहिलेकाहीँ यहाँ यति धेरै टाइपका क्वेसन छन् कि अब भ्याइँदै भ्याइन्न। पी कति छ? 10,000। 1 प्लस are कति हो गरे? 4 अपन कति? 100। समय 1, एक वर्ष त हो। कति हुन्छ? 10,000 इन्टु 1.04 को पावर केही पनि लेख्नु परेन यहाँ। किन परेन होला? पावरमा 1 छ, 1 भन्नु 0, 1.04 को पावर 1 भन्नु 1.04 नै हो, होइन र? कति हुन्छ? 10,400 जना। एक वर्षमा बढेर 10,000बाट 10,400 जना त भएका थिए, तर के भयो? 100 जना बसाइ सरेर अर्को ठाउँमा गए भने बसाइ यहाँ गरे है, बसाइ सरेर गएका जनसङ्ख्या अथवा मानिसको सङ्ख्या, जनसङ्ख्या कति? 100 जना। अब एक वर्ष, पहिलो वर्ष त भनेछ है, के भनेछ गरे? एक वर्ष पछिको। अब एक वर्ष पछिको जनसङ्ख्या। बसाइ नसरेका भए त हामीसँग जम्मा जनसङ्ख्या कति हुन्थ्यो? यही 10,400 नै हुन्थ्यो। बसाइ सरेर गएको भएपछि 10,400बाट बसाइ सरेका के गर्ने? घटाउने। कतिजना भए त? 10,300 जना रहेछन्। क्लियर छ त? पढिराखेको भएर क्लियर भयो होला। यदि दोस्रो वर्ष कोही पनि बसाइ सरेनन्, दोस्रो वर्षमा कोही पनि बसाइ सरेनन् भने 2 वर्षपछि सो गाउँको जनसङ्ख्या कति पुग्थ्यो होला? के गर्ने होला? के पत्ता लाउने होला? समय कति राख्ने होला? 2 वर्ष राख्ने हो। दोस्रो वर्ष कोही पनि बसाइ सरेनन्, पहिलो वर्ष त बसाइ सरे त सरेनन् र पहिलो वर्ष त बसाइ सरे, दोस्रो वर्ष सरेनन् भने 2 वर्षपछि त्यो गाउँको जनसङ्ख्या कति होला? गरिरहेको होला क्वेसन त होइन, बिर्सिगयो। के गर्ने होला? समय कति राख्ने होला? समय कति राख्ने होला? 1 कि 2? किन 1? 1 हो भने 2 हो कि 1? 1। किन 1? 1 वर्ष त माथि आइसक्यो। अब 1 वर्षको जनसङ्ख्यालाई अहिले 1 वर्ष पछिको जनसङ्ख्यालाई के मान्ने? पी मान्ने। मानेर कति वर्षको निकाल्ने? 1 वर्षको। सकिएला? खै ल सुरु गरौँ त। समय कति राख्ने अनि वृद्धि दर कति राख्ने? वृद्धि दर 4%। पी कति राख्ने? कति? 10,300। एक वर्षमा त गइगए त 100 जना त भागे, भागेकालाई त के गर्नु पर्यो? हटाउन पर्यो। हामीले पनि त भगाउनु पर्यो, परेन र? कति आयो? 10,712। पहिला कुरा बुझ्ने है, यहाँ चाहिँ समय 2 वर्ष, यहाँ त यदि दोस्रो वर्ष कोही पनि बसाइ सरेनन् भने 2 वर्षपछि भनेछ नि, यसमा धेरैजनाले समय कति राख्ने भन्नुभएको थियो? 2 वर्ष। किन 1 राख्ने रहेछ त? 1 वर्षको हामीले यहाँ पत्ता लगाइसकेका छौँ, जम्मा 2 वर्ष हो के, जम्मा 2 वर्ष हो। 1 वर्षको अन्त्यमा 1 वर्षपछि जनसङ्ख्या कति भयो? कति भएको थियो? 10,300। अब अहिले पिओलाई कति मान्ने? अहिलेको जनसङ्ख्या, सुरुको जनसङ्ख्या कति राख्नु पर्यो? 10,300 राख्नु पर्यो। 2 वर्षपछि भनेपछि 1 वर्षमा बढे, अलिकति बढे, बसाइ सरेर गए पनि 10,000बाट 10,300 भए। फेरि अर्को वर्ष कति वर्ष? एकै वर्ष रह्यो, एक वर्ष त पहिल्यै गइसक्यो नि, अब कति रह्यो? 1 वर्ष। 1 वर्ष समय राखेर वृद्धि दर कति राख्ने? 4%। गरी भ्याउनुभयो सबैजनाले? कतिजना भएछन् त? 10,712 जना भएछन्। यो क्लियर छ सबै? यदि पहिलो वर्ष कोही पनि बसाइ नसरेको भए भनेपछि त्यो 100लाई केही पनि नगरेको भए, नघटाएको भए, 100 जना बाहिर नगएको भए, यदि पहिलो वर्ष कोही पनि बसाइ नसरेको भए 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो? अहिलेको जनसङ्ख्या 2 वर्षको निकाल्यौँ नि हामीले, बसाइ सरेपछि 100 जना बसाइ सरेर गएपछि 2 वर्षमा कति भयो जनसङ्ख्या? 1 वर्षको अन्त्यमा 100 जना बसाइ सरेर अन्यत्र जाँदा 2 वर्षको जनसङ्ख्या, 2 वर्ष पछिको जनसङ्ख्या कति भयो? 10,712 भएन र? बसाइ सरेर गएपछि 10,712 भएका होइनन् र? हो कि होइन? यदि ती 100 जना बसाइ नसरेको भए है, बसाइ सरेर त गए, गइसकेपछि त 2 वर्षपछिको जनसङ्ख्या कति भयो? 10,712 भयो। यदि तिनीहरू 100 जना पनि बसाइ नसरेको भए 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा के कतिले फरक पर्थ्यो? ती बसाइ सरेको, बसाइ सरेर गएको र बसाइ नै नसरेको भएपछि कतिले फरक पर्थ्यो होला? के गर्ने होला?
के पत्ता लगाउने होला? बसाइ सरेको त निकालिसक्यौँ, बसाइ सरेर गएपछिको 2 वर्षको जनसङ्ख्या कति भयो? 10,712 भएको थियो। बसाइ सरेर गएपछि कति भएको थियो? 10,712। ती बसाइ सरेर जाँदै गएनन् भने कति हुन्छ पत्ता लगाउने पहिला। के पत्ता लगाउने? बसाइ सरेको छोडिदिने के, गएनन् बसाइ सरेर गएनन् भने 2 वर्षको जनसङ्ख्या कसरी पत्ता लगाउने? दुईटा आइडिया छ। एउटा आइडिया पी 10,000 मानेर समय कति राख्ने? 2 वर्ष राखेर डाइरेक्ट गरे पनि भयो। अर्को बसाइ सरेनन् भनेपछि 100 नघटाएरै, बसाइ नसरे त घटाउनु पर्यो र परेन। एक वर्षमा कति भएको थियो जनसङ्ख्या? 10,400 भएको थियो एक वर्षमा, बसाइ नसर्दै के 10,400लाई पी राखेर एक वर्ष समय राखेर पिटी निकाले पनि हुन्छ। एउटा के गरे पनि हुन्छ, 10,000लाई पी मान्यो भने समय 2 वर्ष राख्नु पर्यो, 2 वर्ष पछिको जनसङ्ख्या निकाल्नु पर्यो। अथवा बसाइ नसरेका एक वर्षको निकालेको थियौँ नि, बसाइ नसर्दैको 10,400, त्यसलाई पी मान्यौँ भने एक वर्षको जनसङ्ख्या निकाल्नु पर्यो। जनसङ्ख्या कति आउँछ, त्योबाट बसाइ सरेपछिको जनसङ्ख्या कति थियो, कुन बढी कम आउँछ, त्यही त भनेको छ। वृद्धिमा कतिले फरक पर्थ्यो भनेको छ। ल ल सुरु गरौँ त। कति आयो? बसाइ सरेर गएनन् भने जनसङ्ख्या कति आयो? 10,816। बसाइ सरेर गएनन् भने कति आयो? बसाइ सरेर नजाँदाको जनसङ्ख्या कति आयो? 10,816। बसाइ सरेर गएको जनसङ्ख्या कति थियो? कति आएको थियो? गएपछिको जनसङ्ख्या 10,700 कति थियो गरे? 10,712 जना थिए। अब सोधेको के हो हामीलाई? 2 वर्षमा हुने जनसङ्ख्या वृद्धिमा कतिले फरक पर्थ्यो? 2 वर्षको जनसङ्ख्या वृद्धिमा पर्ने फरक कतिबाट कति घटाउने? तपाईँहरू सानो अङ्कबाट ठुलो घटाइदिनु भएको हुन्छ। कति? 10,816बाट 10,700 कति 12 जना भएपछि कतिजना फरक परे त? 104 जना के भए? जनाले फरक पर्थ्यो। बसाइ नसरेको भए बढी हुँदा रहेछन् कि मान्छे कम? कति फरक पर्यो हेर। आफू त 100 जना बसाइ सरेका हुन्, तर फरक कतिले पर्यो? 104ले। किन त्यस्तो भयो होला? किन त्यस्तो भयो होला? तिनी 100 जना पनि त वृद्धि, त्यो 100 जनाबाट पनि त वृद्धि भयो, भएन र? 100 जना कि 100 जना भइरहन्छन् र वृद्धि हुन्न र? हुन्छ। त्यो 100 जनाबाट पनि त 4%ले वृद्धि भयो त, भएन र? त्यसैले बसाइ सरेर गएका भन्दा नगएपछि के हुँदो रहेछ? वृद्धि बढी हुँदो रहेछ।